प्रकारको आशिषको कुरा गर्नु। यहाँ शारीरिक आशिष मात्रै होइन, तर आत्मिकी आशिषको पनि कुरा गरिरहनु छ परमेश्वरले। अनि त्यो कुराहरू चाहिँ ठाउँ नहुने कुराहरूमा पनि परमेश्वरले आशिष दिन्छ। मतलब चाहिँ त्यो आशिषको कुनै चौडाइ हुँदैन, त्यो आशिषको कुनै लम्बाइ हुँदैन, यति आशिष हुन्छ। आशिष भनेको चाहिँ तपाईँ ढुक्कै बस्नु पनि एउटा आशिष हो। अघि हामीले सुन्दै थियौँ, जति छ त्यतिमा ढुक्कै बस्नु पनि आशिष हो। सबैले सक्दैन। जति मेरोमा छ त्यतिमा नै सन्तुष्ट भएर बस्नु सबै सक्दैन। त्यो सन्तुष्टि हुनु पनि एउटा आशिष हो। अनि त्यो आशिषको उपयोग हामीले गर्नु सक्छौँ यदि हामीले परमेश्वरलाई चाहिँ ताइदियो भने। हजुर अगाडि।
सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, म तिमीहरूका अन्नबाली स्वाहा पार्ने रोग निको पारिदिनेछु।
के अरे? म तिमीहरूको अन्न बाली के अरे? फेरि पढि अलिक जोडले पढिदिनुहोस्।
म तिमीहरूका अन्नबाली स्वाहा पार्ने रोग,
स्वाहा पार्ने रोगहरू। That means शैतानले चाहिँ नष्ट गर्नु आउँछ, मार्नु आउँछ। हामीलाई थाहा छ नि है, चोर्नु, मार्नु र नष्ट गर्नु आउँछ। अनि शैतानले चाहिँ यी कुराहरू चाहिँ हाम्रो जीवनमा, हाम्रो कमाइमा चाहिँ गर्नु सक्छ। कतिजना, मैले अघि भने, कतिजना चाहिँ पैसा कमाउँछ, ट्राई गर्छ, हुँदै हुँदैन, सफलै हुँदैन पैसामा, एकदम सफल हुँदैन। बिजनेसमा बिजनेस गरिरहेको हुन्छ, बिजनेसमा जहिले पनि टेन्सन, जहिले पनि यताको ऋण उताको ऋण। उसले परमेश्वरलाई चाहिँ आफ्नो जुन चाहिँ व्यापार छ त्यसबाट परमेश्वरलाई इज्जतै दिएको छैन, पहिलो स्थानै दिएको छैन, उसले ताइतै लाएको छैन नि त। हाम्रो बिजनेस, हाम्रो कमाइहरूमा चाहिँ हामीले ताइत ल्याउनु पर्ने हुन्छ, चाहे त्यो सानो होस् चाहे त्यो ठुलो होस्। त्यो ल्याउँदाखेरि चाहिँ शैतानले चाहिँ हाम्रो जुन चाहिँ सोर्स छ, जुन चाहिँ मूल छ कमाइको, त्यसलाई चाहिँ उसले हानि पुर्याउनु सक्दैन भनेको वचनले। तपाईँको नि एउटा सोर्स छ नि त। यदि तपाईँले कमाउनुहुन्छ भने तपाईँको शरीरमा रोग आयो भने चाहिँ तपाईँको कमाइ पनि घट्नु सक्छ। तपाईँले खेती गर्नुहुँदैछ, तपाईँको खेतीमा राम्रो नभएर कुनै किरा लाग्यो भने चाहिँ त्यो खेती नष्ट हुन सक्छ। त परमेश्वरले भन्नुहुन्छ, म चाहिँ त्योहरूबाट चाहिँ तिमीहरूलाई प्रोटेक्ट गर्छु, सुरक्षा दिन्छु। यदि तिमीले के गर्यो भने दशवांश मेरो भवनमा लायो भने। त्यहाँ कन्डिसन छ, हामीले बुझ्नुपर्ने हुन्छ। हामी जहिले पनि गाह्रो, मैले कतिजनालाई हेरेको छु, यो गर्छ बिजनेस, त्यो गर्छ, सफलै हुँदैन, सफलता नै छैन। किन भन्दाखेरि उसले परमेश्वरलाई पहिलो स्थानै दिएको छैन। उसले आफ्नो व्यापारबाट चाहिँ उसले परमेश्वरलाई दिनु ल्याउनु पर्ने कुरा चाहिँ ल्याएको छैन। उसले सबै कुरा गोजीमा हालेको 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 छ। अनि उसले सोच्छ यही सही हो, तर उसले धोका पाइरहेको छ, उसले धोका पाइरहेको छ, उसले एकदम गल्ती गरिरहेको छ। आफ्नो खर्च गर्ने कुरा पनि खर्च गर्नु सक्दैन त्यो व्यक्तिले, जरुरीको कुरा पनि किन्नु सक्दैन। टाइथ एकदम इम्पोर्टेन्ट छ। त्यसको अगाडि हामी पढौँ।
र तिमीहरूका बारीमा भएका दाखका बोटका फलहरू झर्ने छैनन्, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ।
झर्ने छैनन्। जुन चाहिँ कतिपल्ट के हुन्छ नि, मेरो भर्खर मैले फर्स्ट टाइम रोपेको नि त मेवाको, अन्त मेवा याद आउँछ मलाई है। अनि मेवा अस्ति हामी हैदराबाद 2 हप्ता जस्तोको लागि गएको थिएँ, अर्को जग्गा गएको थिएँ, मेरो दाजुकोमा हामी थियौँ। अनि घर चाहिँ बन्द थियो, हाम्रो घर बन्द थियो। अन्त मेवाहरू थियो, निकै थियो। अनि त्यसमा चाहिँ कतिवटा मेवा 5-6 वटा चाहिँ त्यो पाक्नु थाल्यो क्या, पाक्नु थाल्यो। तर हामी छुइनँ, अब खाने व्यक्ति नै छैन त्यहाँ, मेवा चाहिँ पाकिरहेको छ। अन्त पल्लोपट्टिले हाम्रो पडोसीले चाहिँ फोन गर्यो, हाम्रो छिमेकीले फोन गर्यो अनि भन्यो, तपाईँ कहाँ हुनुहुन्छ, तपाईँको मेवा पाक्दैछ, अब त चराहरूले पनि आएर खान्छ। अन्त हामीलाई एकछिन त साह्रै यो भयो, माया लाग्यो क्या, मेवा पाक्दैछ, पाकिसक्यो, खाने व्यक्ति छैन। अनि कतिपल्ट के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो लगानीद्वारा चाहिँ कमाइ भएको कुरा चाहिँ हामीले खानु सक्दैनौँ, अरूले खाइरहेको हुन्छ। बुझ्नुहुँदैछ? बुझ्नुहुँदैछ तपाईँले?
बुझ्दैछौ।
हामीले खानुपर्ने कुरा चाहिँ हामीले खानु पाएको छैन, त्यो कि त कुहिरहेको छ कि त अरूले खाइरहेको छ। त्यसबाट पनि परमेश्वरले बचाउनुहुन्छ। अनि हामीले झट्टै फोन गरे हाम्रो बहिनीलाई, बहिनी योपालि चर्च चलाउनु आउँदाखेरि चाहिँ तिमीले टक्कै त्यो मेवा पहिल्यै तोडिराख, अनि चर्चमा जतिजना हुन्छ उनीहरूलाई खुवाइदिनु है, त्यो पाकिसकेको छ, न चराले खाइदिन्छ कि त झर्छ कि त बिग्रिन्छ। अनि हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ जुन चाहिँ फलहरू हुन्छ नि, त्यो फल चाहिँ हामीले उपयोग गर्नुपर्ने, हामीले खानुपर्ने फल चाहिँ हामी नै खान्छौँ, परमेश्वरले भन्नुहुँदैछ। हामी कतिपल्ट हामीले उगाएको कुराहरू अरूले खाइदिन्छ। त्यो एउटा याद आयो कि कुनै आमा बुवाले आफ्नो छोरालाई जवान बनायो, तर बुढीले चाहिँ बिहा गरेर लगिदियो, कस्तो होला सोच्नुहोस् त। त्यस्तै हुन्छ, घर ज्वाइँ बस्यो भने कस्तो हुन्छ होला आमा बाउलाई, गाह्रो पर्छ कि पर्दैन? अनि त्यस्तै हो, हामी पनि कतिपल्ट हाम्रो कमाइहरूद्वारा जुन चाहिँ फल हामी खानुपर्ने त्यो फल चाहिँ हामीले पाउँदैनौँ। अनि यो सब कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो ओबिडियन्स चाहिँ के छ, आज्ञा पालन चाहिँ के छ? यदि हामी आशिषित हुने हो भने चाहिँ, यदि हाम्रो जीवन, यो भनेको होइन कि तपाईँलाई कहिले दुःखै आउँदैन, फेरि यो पनि कुरा हामीले बुझ्नुपर्ने हुन्छ। दुःख आउँछ, गाह्रो पर्छ, त त्यो गाह्रोमा पनि परमेश्वरले चाहिँ मद्दत गर्नुहुन्छ नि त। परमेश्वर तपाईँको साइडमा उभिनुहुन्छ नि त, परमेश्वर तपाईँसितै हुनुहुन्छ नि त। त टाइट नदिँदा चाहिँ गाह्रो पर्छ। टाइट दिँदाखेरि चाहिँ पहिलो कुरा हामीले हेर्छौँ, त्यो मान्छेले चाहिँ परमेश्वरलाई साँच्ची नै प्रेम गर्छ भनेर बुझ्दछौँ हामीले। जसले टाइट दिन्छ त्यो व्यक्तिले चाहिँ प्रेम गर्छ। बोल्नु त निकै व्यक्तिले बोल्छ नि, आजकल चर्चमा पनि हामी थुप्रो मान्छेहरू हुन्छौँ, म विश्वास गर्छु प्रभुमा भन्नुहुन्छ उहाँले। के भन्नुहुन्छ? म विश्वास गर्छु, तर आज्ञाकारितामा हेऱ्यो भने चाहिँ आज्ञा पालन गरेको छैन। अनि परमेश्वरको वचनले पनि त्यही भन्दैछ पहिलो यूहन्नामा के भन्नुभएको छ? यदि तिमीले मलाई प्रेम गरेर आज्ञा पालन गर्छ नि त त्यो व्यक्तिले। आज्ञा पालन नगरी चाहिँ कसरी प्रेम गर्ने त? बिहा नगरी कसरी प्रेम गर्ने त? प्रश्न चाहिँ त्यहाँ आउँछ। मतलब मैले चाहिँ मेरो पैसालाई चाहिँ तपाईँभन्दा बेसी इम्पोर्टेन्ट राखिरहेको छु मेरो जीवनमा। पहिलो स्थान चाहिँ पैसाको हो, तपाईँको होइन। हामीले दिनु सकेन भने चाहिँ, त यदि हामीले टाइट लायो भने चाहिँ त्यो भन्नुको मतलब चाहिँ परमेश्वर म तपाईँलाई प्रेम गर्छु, त्यही कारण हामीले लगाइरहेको छु। मैले अघि भने सम्बन्धबाट जन्मिने कुरा हो टाइट। तपाईँ र तपाईँको परमेश्वरको सम्बन्ध देखाउँछ टाइट। तपाईँले ल्याउनुहुन्छ ल्याउनुहुन्न, त्यसले तपाईँ र परमेश्वरको सम्बन्धलाई दर्शाउँदछ। तपाईँको सम्बन्ध छ भने चाहिँ तपाईँले ल्याउनुहुन्छ, तपाईँको सम्बन्ध छैन भने चाहिँ तपाईँले ल्याउनु सक्नुहुन्न टाइट, गाह्रो पर्छ तपाईँलाई। त्यसै नै अघि मैले भन्थेँ आराधना पनि हो टाइट। जब जब हामी टाइट ल्याउँछौँ हामी आराधना गरिरहेको छौँ। अनि हामीले बुझ्नुपर्ने कुरा के भन्दा हामीले आराधना बढाउनु पनि सक्छौँ। के अरे? आराधना बढाउनु पनि सक्छौँ, हामीले दिनु पनि सक्छौँ। टाइट मात्रै भएर होइन, तर टाइट 10% मात्रै भएर हाम्रो पास्टर बोले बेसी नै दिनुहुन्छ, जहाँसम्म मलाई थाहा छ, मलाई याद छ, 10% दिनुहुन्न उहाँले, बेसी नै दिनुहुन्छ। 10% त परमेश्वरले भनेको पुरानो नियममा छ, त नयाँ नियममा आएपछि त सबै कुरा हामीले निछावर गर्नु सक्नुपर्ने, हामीले बढाउनु पर्ने आफ्नो दियाइ पनि। जुन नापले तपाईँले दिनुहुन्छ त्यही नापले परमेश्वरले दिनुहुन्छ भन्नुहुन्छ। अनि त्यो चाहिँ सिद्धान्त हो। हामी जुन चाहिँ नापमा दिन्छौँ नि त्यही नापमा चाहिँ हामी आशिषहरूको परमेश्वरले हाम्रो जीवनमा खोलिदिनुहुन्छ। आमेन। बुझ्नुहुँदैछ कि सुत्नुहुँदैछ? सोध्नुहोस् त एकअर्कालाई। खाना मिठो खाएर है यता आएर घुरघुर त गरेको छैन होला नि कसैले। टाइट चाहिँ इम्पोर्टेन्ट छ, हामीले बुझ्नुपर्ने। टाइट हामीले यत्तिकै साधारण रूपमा हामीले बुझ्नु हुँदैन टाइटलाई। मत्ती 23:23 हामी पढौँ एकपल्ट। मत्ती 23:23, यता हेर्नुहोस् ल, नबोलिदिनुहोस् है। मत्ती 23:23
धिक्कार तिमीहरूलाई शास्त्री र फरिसीहरू हो, ढोङ्गीहरू, किनकि तिमीहरू पुदिना र सुप र जिराको दशमांश दिन्छौ, तर व्यवस्थाका गहकिला विषयहरू अर्थात् न्याय, दया र विश्वासको अवहेलना गरेका छौ।
हुन्छ।
तिमीहरूले दशमांश दिने काम गर्नुपर्ने थियो अनि ती गहकिला विषयहरूको अवहेलना नगर्नुपर्ने थियो।
आमेन। अब तपाईँले बुझ्नुपर्ने हुन्छ, यी व्यक्तिहरूले केमा पनि दसवांश दिन्थ्यो अरे? जिरामा पनि दियो। अस्ति मिठो कुरा, म अस्ति कन्फरेन्समा आउँदा चाहिँ यो कुरा सिकेको, अनि पास्टर लाजरसले बोल्नु हुँदै थियो त्यति बेला, अन्त यो वचन मिठो प्रकारले उहाँले बोल्नुभयो, अनि म त्यहीँबाट टिपेको, यो चाहिँ मेरो रेभलेसन होइन नि फेरि, यो चाहिँ मैले टिपेको। अनि के भन्नुभयो भने मिठो कुरा के भन्नुभयो, यो व्यक्तिहरू जो थियो यिनीहरूले जिराहरूमा पनि दसवांश दिन्थ्यो। कतिजना तपाईँले जिरामा दिनुभएको छ दसवांश? अब यति उनीहरूले पालन गर्ने व्यक्तिहरू हो। दसवांश भनेको चाहिँ उनीहरूले बुझेको व्यक्ति, दसवांश चाहिँ जिराहरूमा पनि दिन्थ्यो। अनि नयाँ नियममा चाहिँ यी व्यक्तिहरूलाई सिकाउनु पर्यो त दसवांशको विषयमा सिकाउनु पर्छ। अब एउटा उदाहरणको तौरमा यहाँ बहिनीले चाहिँ दसवांश एकदम इमान्दारीपूर्वक उसले लगाइरहेको छ चर्चमा, मैले उसलाई गएर काउन्सिलिङ गर्नु मिल्छ? सिकाउनु परेन नि त, उसले अलरेडी गरिरहेको छ नि त त्यो कुरा। अनि यी व्यक्तिहरूले चाहिँ दसवांश चाहिँ जिराधरिको ल्याउँदैछ, उनीहरूलाई सिकाउनु परेन नि त। अनि कतिजनाले भन्छ किन सिकाउँदैन बाइबलमा नयाँ नियममा बेसी किन छैन दसवांशको विषयमा? सिकाउने कुरै आएको थिएन नि त त्यति बेला प्रभु यीशुलाई, उनीहरू त अलरेडी लगाइरहेको थियो, यहुदीहरूले दसवांश लगाइरहेको थियो। नयाँ नियममा परमेश्वरले त अर्कै पाराले ल्याउनु भयो दसवांशलाई, अर्कै पाराले उहाँले खोलिदिनु भयो, जुन चाहिँ अनुग्रहको करारमा छौँ, जुन चाहिँ प्रेमको करारमा छौँ हामी। अब मैले भनेको जस्तो अब त सर्वस्व जति पनि हाम्रो छ त्यो परमेश्वरले दिने टाइम पो त हाम्रो। परमेश्वरले बोल्नु भयो भने चाहिँ तपाईँले दिनुपर्ने हुन्छ। हामीले के प्र्याक्टिस गर्छौँ, मेरो फ्यामिलीमा चाहिँ के प्र्याक्टिस गर्छौँ भन्दाखेरि चाहिँ हामी टाइथ त दिन्छौँ दिन्छौँ, अहिलेसम्म एकपल्ट पनि मिस भएको छैन, चाहे त्यो 1 रुपियाँ होस् चाहे 2 रुपियाँ होस्, हामी मिस चाहिँ गर्दैनौँ। टाइथ चाहिँ दिन्छौँ दिन्छौँ। टाइथ पछि चाहिँ हामीले कतिवटा कुराहरू चाहिँ हामी प्रार्थना पनि गर्छौँ, कसलाई चाहिँ हामीले मद्दत गर्नु सक्छौँ भनेर। अनि कतिजना हामीले एजुकेसनको क्षेत्रमा हामीले मद्दत गरिरहेको हुन्छौँ, अनि कतिजनालाई बिमारीको कतिवटा कुराहरू छ। तर मैले भन्नुको मतलब टाइथ चाहिँ सबभन्दा इम्पोर्टेन्ट कुरा हो। तपाईँले बिमारीलाई गर्नुहोस् नगर्नुहोस् त्यो पछिको कुरा हुन्छ, त्यो पनि आउँछ एउटा जग्गामा त्यो छ। तर पहिलो तपाईँको जिम्मेवारी चाहिँ के हो? परमेश्वरको भवनमा टाइथ ल्याउनु। कतिजना यस्तो व्यक्तिहरू पनि छ, होइन म टाइथ ल्याउँदिनँ, त टाइथलाई चाहिँ मैले कुनै एउटा व्यक्तिलाई पढाउनुको निम्ति म दिन्छु पैसा। रङ हो त्यो, त्यो एकदम गलत हो। टाइथ भनेको चर्चमा आउनुपर्ने हुन्छ। टाइथले तपाईँले सोसियल सर्भिस गर्नु मिल्दैन। होइन म त्यो गरिब छ उसलाई म एक छाक किनिदिन्छु, मिल्दैन। टाइथ चाहिँ भवनमै आउनुपर्ने हुन्छ। टाइथले तपाईँले अरू कुराहरू गर्नु मिल्दैन मिनिस्ट्रीको, तपाईँले त्यसलाई चर्चमा ल्याएर राख्नुपर्ने हुन्छ। अनि चर्चले कसरी इस्तेमाल गर्छ त्यो चाहिँ चर्चको माथि छ। चर्चले कसरी इस्तेमाल गर्छ त्यो चाहिँ चर्चको माथि। तपाईँले भन्नु पर्दैन होइन पास्टर बाबु मैले यति यति टाइथ दिएको छु, यसमा चाहिँ यस्तो गरिदिनु नि, यतिमा चाहिँ यस्तो, मिल्दैन। त्यो परमेश्वरलाई अर्पण गरेको कुरा हो, परमेश्वरलाई ल्याउने कुरा हो। तपाईँले ल्याउनु भयो, बिर्सिनु भयो। मन्दिरमा तपाईँले हेर्नुभएको छ, मान्छेले पैसा दिएपछि भन्छ होइन कहाँ युज गर्यो तपाईँले? सुन्नुभएको छ तपाईँले कहिले पनि मन्दिर मस्जिदमा कुनै पनि मुस्लिम कुनै पनि हिन्दूहरूले गएर होइन पण्डितजी तपाईँले यो चाहिँ कहाँबाट कसरी इस्तेमाल गर्नुभयो सोध्दैनौ। हाम्रो चर्चमा चाहिँ हाम्रो टाइथको हिसाब खोज्छौँ। अस्ति एकजनाले भन्दै थियो, राम्रै व्यक्ति, उहाँले भन्नुहुँदै थियो मैले त यति वर्षसम्म टाइथ दिएको छु, अन्त मेरो हक बन्दैन म गएर पैसा लिनु। अघि पास्टर बोल्यो भने सापट्टि लिनु क्या, लोन लिनु हक बन्दैन? बन्दैन नि, मिल्दै मिल्दैन। तपाईँले दिएपछि चाहिँ बिर्सिनु पर्यो नि त, तपाईँको दाहिने हातलाई पनि याद हुनु भएन देब्रे हातले कति दियो भनेर बिर्स्यो। जसरी परमेश्वरले तपाईँ र मेरो पाप याद गर्नुहुन्न, त्यसरी नै हामीले टाइथहरू दिएपछि अफरिङहरू दिएपछि बिर्सिनु पर्ने हुन्छ। कहाँ दिए के दिए केही याद हुँदैन। तर हामी चाहिँ होइन मैले त जम्मा गरिरहेको छु, इन्भेस्टमेन्ट ब्याङ्क जस्तो लाग्छ कतिजनालाई चर्च, होइन मैले त्यहाँ दिइरहेको छु कि एक दिन काम लाग्यो भने म त्यहाँबाट लिन सक्छु होला नि, सक्दैन। अघि पनि हाम्रो पास्टरले त्यही भन्नुहुँदै थियो, मिल्दै मिल्दैन। टाइथ परमेश्वरलाई तपाईँले ल्याउनु भयो भने तपाईँ बिर्सिनु हुनुपर्ने हुन्छ। कसरी इस्तेमाल गरे, कसले गरे, के गरे, त्यो तपाईँको केही छैन त्यहाँ। तपाईँले आफ्नो कुरा तपाईँले गर्नुभयो, अरू कुराहरू चाहिँ तपाईँले छोडिदिनु पर्ने हुन्छ। त्यो चाहिँ चर्चले हेर्छ कसरी युज गर्नुपर्ने, कहाँ युज गर्नुपर्ने, के गर्नुपर्ने, त्यो चाहिँ चर्चको जिम्मा हो। हामीले बुझ्नुपर्ने हुन्छ। टाइट फेरि कतिजनाले, हामी कतिजना युट्युबमा मेसेजहरू सुन्छौँ नि हामीले युट्युब लजाउँदै डराउँदै डराउनु भयो त होइन, हात उठाउनु कतिजना सुन्नुहुन्छ युट्युबमा मेसेजहरू? हामी सबैले सुन्छौँ नि त। अब कतिजना के हुन्छ भन्दाखेरि युट्युबमा मेसेज सुन्दा सुन्दा कुनै प्रचारले भन्यो तपाईँले टाइट जहाँ तपाईँले भोजन खानुहुन्छ ती दिनु। अनि फेरि हाम्रो विश्वासीलाई के लाग्छ, होइन हाम्रो पास्टरलाई केही थाहा हुँदैन, युट्युबकै राम्रो छ, अनि हाम्रो टाइथहरू त्यहाँ पठाउन थाल्छौँ। एकदम गलत हो त्यो। तपाईँ आफ्नो जन्मेको आमा बापालाई छोडेर तपाईँले अरू आमा पापालाई सपोर्ट गर्नु मिल्दैन। तपाईँको जन्म कहाँ भयो, तपाईँको लोकल चर्च कहाँ छ, त्यो माइने राख्छ। तपाईँ जहाँ पनि जानुहोस्, जुन चाहिँ कन्ट्रीमा पनि जानुहोस्, तपाईँ विदेशै किन नजानुहोस्, टाइथ चाहिँ खुरुक्कै तपाईँको चर्चमा आउनुपर्ने हुन्छ। कहीँ जानु मिल्दैन, कहीँ जानु मिल्दैन। टाइथ चाहिँ तपाईँको लोकल चर्चको, युट्युबमा सुनेर मेसेज दिनु मिल्दैन। हामीले सुन्दै थियौँ महिना महिनामा कतिजना पैसा दिनुपर्ने हुन्छ क्या, के को यो के को त्यो भनेर, मिल्दैन। तपाईँको टाइटबाट चाहिँ तपाईँले त्यो युज गर्नु सक्नुहुन्न। टाइट चाहिँ तपाईँको लोकल चर्चमै आउनुपर्ने हुन्छ। तपाईँले आफ्नो पास्टरलाई दिनुपर्ने हुन्छ, आफ्नो मण्डलीमा दिनुपर्ने हुन्छ, बाहिर दिनु मिल्दै मिल्दैन। त्यो त मेरो आमाले जन्मायो मलाई, मैले चाहिँ अर्कै आमालाई फेरि हेर्दैछु, मिल्छ? मिल्दैन नि त। मैले आफ्नो आमालाई हेर्नु पऱ्यो नि त, मेरो जिम्मा त यता, जिम्मेवारी त यता हो नि त। फेरि कतिजनाले साह्रै साह्रै मिठो बोल्छ कि, अनि जहाँ तपाईँले आत्मिकी भोजन खानु हुँदैछ नि त्यहाँ दिनुपर्ने हुन्छ भनिदिइहाल्छ क्या।
आत्मिकी बुवा।
आत्मिक बुवा, आत्मिकी आमा, अरे त्यो अलिकति सोच्नुहोस् त तपाईँले। जन्माउने व्यक्ति चाहिँ अर्कै छ। मैले अब म फर इक्जाम्पल मेरो आमा पापा, मेरो मम्मी हुनुहुन्छ अहिले, पापा चाहिँ हुनुहुन्न, बित्नुभयो। मेरो मम्मीले चाहिँ मलाई जन्माउनु भयो, अनि मैले गएर चाहिँ अर्कै एकजना व्यक्तिले होइन तँ त मेरो छोरा हो, म तँलाई त्यत्रो मैले हेरिदिएको छु, तँलाई मैले सपोर्ट गरिदिएको छु, मैले यो गरिदिएको छु, तँ आजदेखि मलाई टाइट पठा न भन्यो भने कस्तो हुन्छ होला? मिल्दैन नि त त्यो कुरा। मैले जहाँ जन्मेको छु मेरो जिम्मेवारी हुन्छ म त्यहीँ दिने, अरू जग्गा म दिनु सक्दिनँ। आत्मिकी सात्मिकी मिल्दै मिल्दैन त्यो। जन्माएको ठुलो कि हेरचाह गर्ने ठुलो? तपाईँ जन्मेको भए नजन्मेको भए कहाँ हुन्थ्यो होला? तपाईँको जुन चाहिँ न्यु छ, तपाईँको जुन चाहिँ फाउन्डेसन छ, त्यो तपाईँको पास्टरले, तपाईँको अगुवाले हालेको हो नि त, उसले हालेको होइन नि त। तपाईँलाई यस्तो योग्य बनायो कि तपाईँले मोबाइल खेलाउनु हुँदैछ, त्यो चाहिँ तपाईँको अगुवा, तपाईँको फ्यामिलीले गर्दा हो नि त, कि अरूले गरिदियो? हाम्रो फेरि साह्रै मिठो हुन्छ कि जहाँ भन्यो त्यहीँ गइहाल्छ। फेरि युट्युबमा सुने कि आहा साह्रै ठुलो हो भनेर सोचिहाल्छ। होइन, मिल्दैन। युट्युब चाहिँ भर्मको एउटा दुनियाँ छ, एउटा धोकाधडीको दुनियाँ भइरहेछ, किनकि सबैजना त्यहाँ भएको छ। जसको चर्च छैन त्यो पनि त्यहाँ छ, जो भर्खर जन्मिँदैछ, भर्खर क्रिस्चियनिटी चिन्दैछ, उसले पनि प्लेटफर्म पाइरहेछ। प्लेटफर्म पो त त्यो त, प्लेटफर्म पाइरहेछ मान्छेले, केही अनुभव छैन, केही कुरा छैन, केही थाहा छैन, आएर बोल्यो गयो। अनि हाम्रो मान्छेले आहा कस्तो ठुलो भन्दै भनिहाल्छ। मिल्दैन। टाइथहरू कहीँ पनि पठाउनु मिल्दैन, कहीँ पनि। तपाईँले आफ्नै भवनमा, आफ्नै चर्चमा दिनुपर्ने हुन्छ। त्यहाँ त तपाईँले मिल्दै मिल्दैन तपाईँले टाइथ दिनु, जेसुकै कुरा तपाईँले भन्नुहोस्, तपाईँको आफ्नो दिमागले जेसुकै भन्नुहोस्, त टाइथ चाहिँ तपाईँको चर्चमै आउनुपर्ने हुन्छ। टाइथको अरू कुनै जग्गा छैन जाने। आमेन। एकपल्ट सोध्नुहोस्, बुझ्नुभयो? टाइथ आफ्नै चर्चमा दिनुपर्ने हुन्छ। एकपल्ट भन्नुहोस् न अर्को एकअर्कालाई। आमेन। अनि टाइथ दिँदा चाहिँ खुसी हुनुपर्ने हुन्छ। कस्तो हुनुपर्ने हुन्छ रे? खुसी साथ आउनुपर्ने हुन्छ। हाम्रो चाहिँ के हुन्छ भने घरमा जब हाम्रो आउँछ कमाइ, पहिलो कुरा दिमागमै हुन्छ, पहिला चाहिँ टाइट निकाल्नुपर्छ, नभए चलाउँदिनँ हामी। जेसुकै होस् चलाउने कुरै छैन। जबसम्म हामीले त्यो कार्डमा हाल्दैनौँ नि टाइट, भवनमा ल्याएर राख्दैनौँ, गाह्रो पर्छ।
पहिलो कुरा चाहिँ हामीले टाइथ निकाल्नु नै पर्ने हुन्छ। त्यो चाहिँ सिद्धान्त हो टाइथको। त्यहाँदेखि मात्रै त अरू रहल कुराहरूमा परमेश्वरले आशिष दिन सक्नुहुन्छ। अनि यो कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। हामीले टाइथ नछुट्याइ हुँदैन। हामीले कतिपल्ट अफरिङहरू पनि ल्याउँछौँ। मैले आफ्नो गुरुबाहरूबाट सिकेको अफरिङ, अस्ति जब म क्रिस्चियन भएँ त्यति बेला नै मैले 10 रुपियाँ ल्याउँथेँ। 10 वर्ष भयो 10 रुपियाँ ल्याउँदैछु है, 20 वर्ष भयो 10 रुपियाँ ल्याउँदैछु। त्यो वाइवाईको प्याकेट पहिला 5 रुपियाँ पर्थ्यो, अहिले 20 रुपियाँ पर्दैछ। तर मेरो अफरिङ चाहिँ कति छ? 10 रुपियाँ नै छ। अलिक स्ट्यान्डर्ड बढाउनु पर्ने हुन्छ नि त। तपाईँलाई परमेश्वरले आशिष दिनुभएको छ छैन त्यसले पनि चाल पाउँछ क्या। तपाईँलाई परमेश्वरले त आशिष दिइरहनु भएको छ नि त।